उहाँले राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस् र जनतामा एउटा छाप पार्नुहोस्। किन भन्दाखेरि देशमा अहिले सुशासन चाहिएको छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। सुशासनको प्रत्याभूति दिनुहोस्, एक्सनमा दिनुहोस्, व्यवहारमा दिनुहोस्, काममा दिनुहोस्, जनताको मन जित्नुहोस्। मेरो त शुभकामना छ।
भेटेर शुभकामना दिनुभयो कि
होइन, भेटेर शुभकामना त म जहिले पनि दिन्छु, होइन पहिला पनि दिएको थिएँ, अहिले पनि दिन्छु, जहिले पनि दिन्छु।
पहिला पनि सुरुमै तपाईँ जानुभएको हो।
जसले काम गर्दाखेरि गो हेड भन्छु। म त राम्रो काम गर्नेलाई जहिले पनि स्वागत गर्ने, नराम्रो काम गर्नेलाई जहिले पनि कटाक्ष गर्ने, भ्रष्टहरूलाई निम्त्यान पार्ने। गाउँमा शोषण छ, उत्पीडन छ, दुःख छ, कष्ट छ, वेदना छ, कस्तो अवस्था छ। उपप्रधानमन्त्री गृहमन्त्री रविजीलाई पनि निम्ता दिन्छु, आउनुहोस्, दिन्छु, किन नदिने। हामी पूर्वाग्रही छैनौँ। हामी केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, रबि लामिछानेलाई, उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, चित्रबहादुर केसीलाई र सीके राउतलाई, रेशम चौधरीलाई हामी त सबैलाई निम्ता दिन चाहन्छौँ।
कांग्रेसले विरोध जनाउँदाखेरि उहाँले सिधै भन्नुभयो रबि लामिछानेज्यूले, कांग्रेस चाहिँ दुधले नुहाएको पार्टी हो त, तिनले चाहिँ सधैँभरि खाने, हामीले चाहिँ खान नपाउने, अब पालो त हाम्रो हो नि भन्नुभयो उहाँले सिधै। सहकारी ठगीमा उहाँका विरुद्धमा जति प्रमाणहरू छन् त्यति नै प्रमाण भएको कारणले मात्रै जीबी राई विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जति प्रमाण जीबी राईका सम्बन्धमा छन् उहाँका सम्बन्धमा पनि त्यति नै छन्। एउटालाई पक्राउ पुर्जी जारी हुने अर्कोलाई नहुने किन? अपराधीहरूले शासन गरिरहेका छन्। प्रधानमन्त्री स्वयं म 5000 मात्रै मारेको जिम्मा लिन्छु भन्नुहुन्छ सार्वजनिक रूपमा। गृहमन्त्री स्वयं दुईवटा पासपोर्ट बोकेर हिँड्ने मान्छे हो, उहाँलाई मुद्दा नचलाउने मात्रै निर्णय भएको हो महाधिवक्ताको कार्यालयबाट, एउटै शर्तमा कि उहाँले सरकारलाई विश्वासको मत दिने प्रतिबद्धता जनाउनु भएको थियो। सीआईबीको प्रमुखकै जागिर खाँदाखेरि जागिर खाने उमेर पुगेको थिएन, प्रमाणितै छ, मिडियामा आएको छ हाम्रो गेवालीज्यूको। हुन नपर्ने जति अयोग्यताहरू कानुनले तोकेको सबै यी नेतामा अपराध नियन्त्रण गर्छु भन्नेहरूमा छ, प्रमाणित छ। त्यो पनि हामी विदेश जाँदाखेरि नेपाली पासपोर्ट बोकेका मान्छेलाई किन अर्कै दर्जाको व्यवहार गरिन्छ भने त्यो देश जुन देशको पासपोर्ट दिने, जुन देशको नागरिकता दिने मन्त्रीकै पासपोर्ट नक्कली हुन्छ, डबल हुन्छ, नागरिकतै नक्कली हुन्छ, अदालतले फेरि अर्को नागरिकता ल्याऊ भनेर भन्छ। यस्तो देशका नेता, मन्त्री, प्रधानमन्त्री भएपछि अनि तपाईँ हामी जहाँ जाँदा पनि हाम्रो पासपोर्ट देख्ने बित्तिकै हामीलाई अर्को व्यवहार गरिन्छ। अस्ति भर्खरै नेपाली पासपोर्टको ग्रेड कसरी खस्किँदै गयो भन्ने समाचार संसारभरि आयो, हामीले पनि कभरेज गऱ्यौँ।
यसको आधार कारण के रहेछ?
यसको कारण यही हो कि त्यो देशको नागरिकता दिने मन्त्रालयको मन्त्रीकै नागरिकता नक्कली हुन्छ, मन्त्रीकै पासपोर्ट दुईटा हुन्छ, अनि त्यस्तो देशको नागरिक, त्यस्तो देशको पासपोर्ट बोकेर हिँड्ने नागरिकलाई कति लज्जाबोध हुन्छ। यस्तो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो डाक्टर साहबहरू। नेपाल बाहिर जाँदा एउटा प्रोफेसर भनेको, एउटा विद्यावारिधि भनेको उसले गर्ने एउटा सिफारिस सानो महत्त्वको हुँदैन, तर हाम्रा यस्ता विद्वान व्यक्तित्वहरूको तेजोबद्ध हुने गरिकन यिनीहरूले काम गरिरहेका छन्। आज प्रमुख सचेतकहरू सभामुख लगायत स्विजरल्यान्डतर्फ गएका छन्। त्यता जाँदै गर्दा यिनले सिक्नुपर्ने कुरा के थियो? यहाँ सुन पक्राउ गरेको नाटक गरेर स्टन्ट भन्दिनँ म, स्टन्ट त धेरै महान कुरा हो, त पोजिटिभ शब्द हो, डन जस्तो नाटक विदेशीले बनाइदिएको कानुन। त्यो स्विजरल्यान्ड जाँदै गरेका हाम्रा सभामुख जसले महाकाली सन्धि गरेर नेपालको शिर सधैँभरि झुकाइदिनु भयो देवराज घिमिरेज्यू, र उहाँसँग गएको त्यो जम्बो टोली खुले आम रूपमा सुन आफ्नो देशमा जसले ल्याए पनि घोषणा गरेर थोरै कर तिरेर राख्न दिने देश स्विजरल्यान्ड जानुभएको छ।
जुनसुकै देशबाट जसरी पनि ल्याएको रकमलाई स्वघोषणा गरेर वा नगरी गोपनीयता कायम गरेर पनि पैसा पार्किङ गरेर अनि पैसा कमाउने देश स्विजरल्यान्ड जानुभएको छ। यो नेपालीले बनाएको कानुन होइन। सुन रोक्ने कसका लागि हो? सुन खुले आम आउन दिनुपर्छ, ल्याउनेहरूलाई हाम्रो देशका मन्त्री प्रधानमन्त्रीले एयरपोर्टमा गएर फुलको माला लगाइदिनुपर्छ, अनि मात्रै स्विजरल्यान्ड जस्तो हुन सकिन्छ। ऊ त्यसै गरेर भएको हो। कानुन बनाइदिएको छ विदेशीले, विदेशीको यो इन्डिया बाहेक अरू कसैका लागि यो सुन रोक्ने कानुन बनेको होइन। रक्तचन्दन के का लागि रोक्ने? न नेपालमा उत्पादन, न नेपाललाई घाटा। नेपालको पुलिस इन्डियाको पुलिस हो। गृहमन्त्री भएको छ अनि यस्तै स्टन्टहरू गरेको छ। यो अनुसन्धान गर्ने हो भने पहिलो अनुसन्धान त रबि लामिछानेबाटै हुनुपर्छ। दोहोरो पासपोर्टमा, सहकारी ठगीमा, सहकारी ठगीमा उहाँका विरुद्धमा जति प्रमाणहरू छन् त्यति नै प्रमाण भएको कारणले मात्रै जीबी राई विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जति प्रमाण जीबी राईका सम्बन्धमा छन् उहाँका सम्बन्धमा पनि त्यति नै छन्। एउटालाई पक्राउ पुर्जी जारी हुने अर्कोलाई नहुने किन? उहाँ विरुद्ध जाहेरी दरखास्त पूरक दर्तै भएको छ, पोखरामा अनुसन्धान भइरहेको थियो। अनि शपथ ग्रहण गरेको भोलिपल्ट प्रधानमन्त्रीले आएर प्रहरीले भनेको उहाँलाई अनुसन्धान गर्नु पर्दैन रे भनेर जवाफ दिनुभयो संसदमा। प्रहरीले भनेको अनुसन्धान गर्नु पर्दैन रे भन्ने जवाफ दिनुभयो। कङ्ग्रेसले विरोध जनाउँदाखेरि उहाँले सिधै भन्नुभयो रबि लामिछानेज्यूले, काङ्ग्रेस चाहिँ दुधले नुहाएको पार्टी हो त, तिनले चाहिँ सधैँभरि खाने, हामीले चाहिँ खान नपाउने, अब पालो त हाम्रो हो नि भन्नुभयो उहाँले सिधै। उहाँले सिधै यो भनेको हो कि होइन? कङ्ग्रेस दुधले नुहाएको पार्टी हो। यस्ता तीन चारवटा बिहे गर्ने त्यहाँ पनि छन्, नक्कली पासपोर्ट प्रयोग गर्ने त्यहाँ पनि छन्, त्यहाँ पनि सहकारी ठगी गर्ने मान्छेहरू छन्, अनि हामीले चाहिँ गर्न नपाउने भन्नुभयो। जनतालाई पनि हो कि जस्तो लाग्छ, तिनले चाहिँ खान हुने, यिनले चाहिँ किन नहुने? आफ्नो चाहिँ नेताले मातृ बलात्कार गर्दा पनि ताली बजाउने जनताको चेतनाको तह छ। र जुन देशमा जनताको चेतनाको तह एकदमै कमजोर हुन्छ त्यहाँ अब कृषि मन्त्री को बन्छ होला भनेर प्रतीक्षारत रहँदैनन्। कृषि मन्त्री बन्नलाई गौरवको कुरा ठान्दैनन्, लाजको विषय मान्छन्। शिक्षा मन्त्री हुन, कृषि मन्त्री हुन, विज्ञान प्रविधिको मन्त्री हुन, लठेतहरूको मन्त्री र गुन्डाहरूको मन्त्री र गुन्डा परिचालन गर्न, प्रमाणहरू नष्ट गर्न, अपराधहरू ढाकछोप गर्न सफल हुने मन्त्रालय चाहिन्छ र त्यसलाई गौरवको विषय मानिन्छ। यो अविकसित मुलुकको लक्षण हो। नेताहरूले कानुन बनाउँछन्, न्यायाधीशलाई अदालतमा मुद्दा नचल्ने, न्याय परिषदले मात्रै छानबिन गर्ने, हेर्ने। यो गरिदिए बापत न्यायाधीशले के गर्छन् भने नेताले गरेको नीतिगत निर्णय भनेर नेताको पेसा नै भ्रष्टाचार गरेर खाने हो, भ्रष्टाचार गरेर खाने यिनको पेसा भएको हुनाले यिनको पेसामा धावा बोल्नु हुँदैन, यिनलाई सजाय गर्नु हुँदैन, कर्मचारीलाई मात्रै गर्नुपर्छ भनेर फैसलै भयो। अस्ति ललिता निवास प्रकरणमा फैसलै भयो, सिधै भनियो नेताको पेसा भ्रष्टाचार गर्ने भएको हुनाले हामी न्यायाधीशहरूलाई मुद्दा नचलाउने, न्याय परिषदमा यसो छानबिन गरे जस्तो गर्ने कानुन बनाएर हामीलाई चाहिँ उन्मुक्ति दिएको भएको हुनाले त्यसको गुण तिर्न नेतालाई चाहिँ सजाय नगर्ने अनि कर्मचारीलाई तिनले गरेको निर्णय कार्यान्वयन नगर्ने हो भने कि घटुवा गर्ने कि सरुवा गर्ने, अन्य दुःख दिने अनि गर्न बाध्य पार्ने। फेरि त्यहाँ भनिएको छ प्रष्टसँग कतिपय कर्मचारीहरूले यो व्ययभार बढी देखिने भएको हुनाले हामी गर्न तयार छैनौँ, मन्त्री परिषदले जे गर्छ गरोस् भनेर लेखेर दिने कर्मचारीहरूलाई अदालतले खोजी खोजी जेल पठाएको छ, विशेष अदालतले। फैसला पढेँ मैले संक्षिप्त। यस्तो स्थिति छ कि यो व्यवस्थाको अन्त्य जरुरी छ। व्यवस्थाको विरुद्ध जनताको वितृष्णा यति उर्लेर गएको थियो र विदेशीलाई व्यवस्था चाहिँ यही बचाइरहने, तर अघिल्लो पुस्ताप्रति जनतामा वितृष्णा भएको हुनाले युवाहरू पछि लाग्ने एउटा विदेशी एजेन्ट क्यारेक्टर खोजेका थिए, त्यो ठ्याक्कै रबि लामिछानेहरू भेट्टाए र तिनले पहिलो एजेन्डै व्यवस्था चाहिँ यही टिकाउने हो भनेर भने। म चाहिँ व्यक्तिगत रूपमा मृत्युदण्डको पक्षमा छु। देशका सूचना विदेशीलाई बेच्ने, नीतिगत भ्रष्टाचार गर्ने कानुन बनाएर यिनलाई मृत्युदण्ड जरुरी छ। जनता मर्ने होइन, हिजो जस्तो चौकी हान्दै हिँड्ने होइन, सुराकी भनेर कसलाई ठोक्दै हिँड्ने होइन। पहिला नेता मार्न जरुरी छ, कानुन बनाएर मार्न जरुरी छ। त्यो भनेको मृत्युदण्ड हो। त्यो मृत्युदण्डको म पक्षमा छु। हो, यो व्यवस्था नेपाली नागरिकले चाहेका थिए। त्यो व्यवस्था पुरानै राखिराख्नका लागि नयाँ विदेशी एजेन्टहरूले झन जर्जर अवस्थामा मुलुक पुर्याउने गरिकन भ्रष्टाचारलाई संस्थागत गरेका छन् र यिनले निर्णय नै गरेर यिनलाई 70,000ले पुग्ने थियो पैसा, तर 1 लाख रुपियाँ बनाउँछन् अनि 30% चाहिँ पार्टीको खातामा हाल्छन् सांसदको तलब भत्ता। त्यो नेपाली कङ्ग्रेसले 10% हाल्छ, एमाले 15% हाल्छ, अहिले रासपाले 30% हाल्छ, सबभन्दा धेरै निर्णय नै गर्नुभएको छ औपचारिक रूपमा। त्यो तपाईँ र मेरो रगत पसिना आँसु मिसिएको राज्य कोषबाट लिनुभएको छ उहाँहरूले। भ्रष्टाचारलाई नीतिगत संस्थागत बनाइएको छ, अदालतले यसलाई मान्यता दिएको छ। यसो भएको हुनाले अहिले यो कसलाई कारवाही भयो कसलाई के भएन भन्ने होइन, सुनको विषयमा बुझ्न जरुरी छ, यो आउन जरुरी छ। अझै धेरै स्विजरल्यान्ड अहिले जानुभएको छ, त्यो बुझेर आउनुहोस् भन्न चाहन्छु। अहिले हेर्नुहोस्, उपसभामुखलाई जिम्मेवारी दिएको भए के हुन्थ्यो? उहाँको राजनीतिक दलसँग मेरो चाहिँ कुनै पनि नातागोता साइनो छैन, तर सभामुख चाहिँ पिसाब फेर्न जाँदा मात्रै उपसभामुख एकछिन कुर्सीमा बस्ने हो संसदमा, कि विदेश जाँदा पनि हो? प्रमुख सचेतक बाहिर जाँदा अरू सचेतकहरूले त थप तलब भत्ताहरू लिन्छन् त सचेतक भए बापत, त्यो किन दिएको? संसद छल्ने यो एउटा डिक्रिक्रेसी चलिरहेको छ। पूर्ण रूपमा यसलाई डेमोक्रेसी भनिँदैन, यसलाई क्लेप्टोक्रेसी भनिन्छ। चोरतन्त्र मुलुकमा चलिरहेको छ र औपचारिक रूपमा घोषित प्रमाणित प्रमाण पूर्ण रूपमा प्राप्त भएका मान्छेहरूले शासन चलाइरहेका छन्। र प्रधानमन्त्रीहरू के गर्छन् भने आफै न्यायाधीश बनेर यिनीहरू निर्दोष छन् भनेर घोषणा गर्छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले in office prime minister in the world formally KP Oli is एउटा तपाईँको प्याट्रन, भ्रष्टाचारको संरक्षक हो भनेर भन्यो रिपोर्टमा। 70 करोड उहाँले गरेकै होइन, उहाँ निर्दोष हुनुहुन्छ भनेर आफै पो भन्छ न्यायाधीश भएर। अहिले फेरि प्रचण्डले त्यसै भन्नुभयो यो रबि लामिछानेको सवालमा। कारण एउटै मात्रै हो, जम्मामा यो रबि लामिछानेको मात्रै, अर्को को गृहमन्त्रीको मात्रै दोष होइन, यो व्यवस्थाको दोष हो। त्यसो भएको हुनाले हामीले जरैदेखि अर्थतन्त्र, एडभान्स डेमोक्रेटिक ट्याक्सेसन सिस्टम, जसलाई प्रयोग गरेर डेनमार्कले अहिले संसारको चाहिँ यस्तो एउटा देश बन्यो, सबभन्दा धनी र गरिब बिचमा 10% मात्रै सम्पत्तिको फरकपना कायम गर्न सक्यो। हाम्रो वैदिक उन्नत कर प्रणाली लागू गरेर प्रत्यक्ष कर, तपाईँले जति मोटरसाइकल चढ्नुहुन्छ नि, त्यो मोटरसाइकल चढ्दाखेरि वर्षको जति हजार बुझाउनुहुन्छ नि यातायात कार्यालयमा गएर, त्यो तपाईँले मोटरसाइकल चढेको, गाडी चढेको रकमबाट खडा भएको कोषले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, जनप्रतिनिधिको तलब भत्तामा होइन। विषयगत हिसाबले जहाँबाट उठ्ती भएको छ त्यसैका लागि खर्च गर्ने हाम्रो वेदले भनेको छ। व्यवस्था दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम, हामीले त्यसलाई छोड्यौँ। त्यो छोडेको भएको हुनाले हामी यहाँसम्म आइपुगेका छौँ। मन्त्रीहरूको शपथ ग्रहण तपाईँको यस्ता गोप्य कुराहरूलाई चाहिँ बाहिर देखाउनु पर्ने हुन्छ। यिनको काम प्रमाण नष्ट गर्ने, लुकाउने मात्रै छ। हाम्रो पूर्वीय दर्शनमा शपथ ग्रहण यो गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। मन्त्री गुप्त परिभाषणले भन्छ उपनिषदले। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, बताइदिनुपर्छ जनताका लागि। तर भित्रभित्र एउटा खालको चाहिँ सहमति गर्ने, गोपनीयता कायम गर्ने, त्यो भनेको सत्ता टिकाउने मात्रै। त्यसकारण व्यवस्था अन्त्य नभइकन यो अघि बढ्नेवाला छैन। जति बेला हतियार उठेको थियो नि यो देशमा, त्यो हतियार उठाउनु पर्नका कारणहरू अहिले पनि जिउका त्यौँ छन् र यो व्यवस्था अझै अगाडि यसरी चाहिँ देशलाई अधोगतितर्फ धकेल्दै बढ्ने हो भने हतियार फेरि उठ्छ र त्यसको औचित्य फेरि साबित भएको छ। त्यत्तिकै सर्वोच्च भित्रसम्म हतियार पुग्दैन, सङ्केत हो यो। व्यवस्था अन्त्यको जरुरी छ, नत्र आर्थिक समुन्नतितर्फ हामी जाँदैनौँ। राजनीतिक रूपले सार्वभौम सत्ता सम्पन्न भन्ने, आर्थिक रूपमा सधैँ जनता विपन्न बनाउने, यस्तो चल्नेवाला छैन। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
जनताका एजेन्डामा मात्र रिपोर्टर्स क्लबले बहस गर्यो। पीडितहरू जो आवाजविहीनहरूको आवाजलाई यसले बुलन्द गर्यो। जोसँग मिडिया थिएन, जो मान्छेहरू आफ्नो कुरा राख्न चाहन्छन्, उनीहरूको समस्या राख्न चाहन्छन्, जनतालाई भन्न चाहन्छन्, राज्य संयन्त्रलाई भन्न चाहन्छन्, र ती जनताहरू 24 घन्टा पिल्सेका छन्, दुःख छ, समस्या छ, खान पाएका छैनन्, उपचार गर्न पाएका छैनन्, पढ्न पाएका छैनन्, गाउँमा शोषण छ, उत्पीडन छ, दुःख छ, कष्ट छ, वेदना छ, कस्तो अवस्था छ। ती जनताहरूको एउटा साझा मञ्च हो रिपोर्टर्स क्लब। रिपोर्टर्स क्लब आज सबैको, सबै पक्षको, सबै तर तबकाको, सबै पोलिटिकल पार्टीको एउटा साझा मञ्च हो। रिपोर्टर्स क्लबको इतिहास हेर्नुहोस्,
तर सबै म एउटा कुरा जोडिहालेँ, सबैको साझा चौतारी भए पनि अहिलेका नयाँ पार्टीहरू तपाईँको यो रिपोर्टर्स क्लबमा किन आउन चाहँदैनन्? जस्तै गृहमन्त्री रबि लामिछानेले यो रिपोर्टर्स क्लब कहिले पनि टेकेनन्,
किन टेक्नु भएन? उहाँले पार्टी घोषणा भएको भोलिपल्ट यही रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुभयो। रविजीले भन्नुभयो यो मञ्चलाई धेरैले उपयोग गरेको थियो, म पनि गर्छु भनेर उहाँले जसरी नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो राष्ट्रिय सभागृहमा, होइन, मैले आग्रह गरेको छु, सुन्नुहोस् न, मैले त सबै पक्षलाई भन्ने हो, मैले त रिपोर्टर्स क्लबको हामी भव्य तयारीमा छौँ।
तपाईँ आउनुभयो त
वार्षिक उत्सवमा म वर्तमान उपप्रधानमन्त्री गृहमन्त्री रविजीलाई पनि निम्ता दिन्छु, आउनुहोस्, दिन्छु, किन नदिने?
रविजीलाई नि दिनुहुन्छ।
हामी पूर्वाग्रही छैनौँ। हामी केपी शर्मा ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउवालाई, रबि लामिछानेलाई, उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, चित्रबहादुर केसीलाई र सीके राउतलाई, रेशम चौधरीलाई हामी त सबैलाई निम्ता दिन चाहन्छौँ। रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। माधव कुमार नेपाललाई, सबै पोलिटिकल पार्टीलाई हामी एकै ठाउँमा राखेर यो देशको विकास र समृद्धि, यो देशको उन्नति र प्रगति, यो देशमा जनताले सुख शान्ति समृद्धि पाओस् र यो देशमा उद्योग धन्दा स्थापना होस्। मेरो आगामी यात्रा, आगामी एजेन्डा रिपोर्टर्स क्लबको भन्दाखेरि अब देशमा उद्योग धन्दा सञ्चालन हुन पाओस्, युवाहरूले रोजगारी स्वदेशमा पाओस्, विदेशमा जान नपरोस्, यहाँ चाहिँ व्यापक रूपमा लगानी आओस्, विश्वव्यापी रूपमा नेपालमा लगानी आओस्, लगानी आइसकेपछि नेपाली जनता खुसी रहोस् र ठुल्ठुलो उद्योग धन्दा नेपालमा सञ्चालन होस्। हाम्रो एजेन्डा स्पष्ट छ। त्यसैले हामी कोहीसँग पनि पूर्वाग्रही छैनौँ, हुँदैनौँ र हाम्रा विरोधीहरू अथवा भन्ने नेपालको हेर्नुहोस् है, मिडिया क्षेत्रमा काम गर्ने मान्छेहरू सबै मान्छे सबैको सर्वस्वीकार्य हुँदैन। तर पनि हामी के चाहन्छौँ भन्दा रिपोर्टर्स क्लब सबैको साझा मञ्च हो। यहाँ साझा विचार वैचारिक रूपमा अब सुरु गर्छौँ। हामी देश कसरी बनाउने, अब हामी देश बनाउने बहस गर्छौँ। देश बनाउने अहिलेको पुस्ता, नयाँ पुस्ता, नयाँ पार्टी, नयाँ अनुहार, उनीहरूको विचारलाई पनि हामी राष्ट्रियकरण गर्न चाहन्छौँ, राष्ट्रव्यापी रूपमा फैलाउन चाहन्छौँ र उनीहरूको विचारलाई पनि हामी जनताको बिचमा लिएर जान चाहन्छौँ। देश कसरी बनाउने, देशमा अहिलेको विकास र समृद्धिको यात्रामा छ नि, हामी कहाँ चुक्यौँ, हाम्रो नेतृत्व कहाँ चुक्यौँ, हामीले किन राम्रो काम गर्न सकेनौँ, जनताको मन जित्न किन सकेनौँ। हामी सबै विषयवस्तुमा एउटा गरिब किसान, हुम्लामा काम गर्ने त्यो किसानको पीडादेखि सिंहदरबारमा बस्ने प्रधानमन्त्रीसम्मलाई एकै ठाउँ राखेर बहस गर्न चाहन्छौँ हामी। एउटा सानो मजदुर जसले भारी बोकेर काम गरिरहेको छ, जसले सडकमा काम गरिरहेको एउटा व्यापारी, जो उद्यमी, जो आफ्नो जीवन उपार्जनको लागि, आफू चाहिँ रोजगारीको लागि उसले जुन काम गरिरहेछ, एउटा सानो नाङ्लो पसलेदेखि हामी देशको प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री सबलाई राखेर, देशका शीर्ष नेताहरू सबलाई राखेर हामी एकै ठाउँमा बहस गर्न चाहन्छौँ। हामी आवाज विहीनहरूको आवाज, हामी नेपालमा एउटा उखान छ नि, भुइँ मान्छे, भुइँ मान्छे भन्छ, भुइँ मान्छे क्या, जो एकदम उनीहरूले सिंहदरबार देखाएका छन्, उनीहरूलाई पनि हामी रिपोर्टर्समा ल्याएर बहस गर्न चाहन्छौँ। भुइँ मान्छे जसको समाजमा ठुलो योगदान छ, त्यस्ता मान्छेहरूलाई हामी ठाउँ दिन्छौँ। त्यसैले हामी सबै पक्षको साझा चाहिँ संस्था बनाउन चाहन्छौँ।
अब तपाईँको चाहिँ जस्तो तपाईँको सहकर्मी नै भनौँ न रविजी जसरी गृह मन्त्रालयमा जानुभयो, उहाँले काम गरिरहनु भएको छ, यो काम गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
मेरो त सकारात्मक छ, जसले राम्रो काम गर्छ त्यसलाई म स्वागत गर्न चाहन्छु। आग्रह पूर्वाग्रह छैन। नो, सुन्नुहोस्, विज्ञप्तिको बारेमा उहाँले विज्ञप्ति सच्याउनु भयो। म चाहिँ एउटा कुरा के भन्छु, नेपालको सञ्चार जगत कुनै पनि निरङ्कुशता चाहँदैन, नेपाली सञ्चार जगत कुनै पनि सेन्सरसिप चाहँदैन, नेपाली सञ्चार जगत अभिव्यक्ति स्वतन्त्रको पक्षमा छ, विधिको शासनको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। कसैले आफ्नो अभिव्यक्ति स्वतन्त्रमाथि हनन गर्छ भने चुप लागेर बस्दैन। तर अब गृह मन्त्रालयले ल्याएको वक्तव्य स्वयं गृह मन्त्रालय सच्याइसकेपछि म त्यतातिर जान चाहन्न, त्यसलाई विषयवस्तु बनाउन चाहन्न।
अरू उहाँले गरेको गतिविधिहरू अहिले 24 घन्टामा एक्सन लिइरहनु भएको छ,
ठिक छ, पछिल्लो समय उहाँले भर्खरै काम सुरु गर्नुभएको छ, उहाँले राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै जानुहोस् र जनतामा एउटा छाप पार्नुहोस्। किन भन्दाखेरि देशमा अहिले सुशासन चाहिएको छ, महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिनुभएको छ, सुशासनको प्रत्याभूति दिनुहोस्, एक्सनमा दिनुहोस्, व्यवहारमा दिनुहोस्, काममा दिनुहोस्, जनताको मन जित्नुहोस्। मेरो त शुभकामना छ।
भेटेर शुभकामना दिनुभयो कि
होइन, भेटेर शुभकामना त म जहिले पनि दिन्छु, होइन पहिला पनि दिएको थिएँ, अहिले पनि दिन्छु, जहिले पनि दिन्छु।
पहिला पनि सुरुमै तपाईँ जानुभएको
जसले काम गर्दाखेरि गो हेड भन्छु। म त राम्रो काम गर्नेलाई जहिले पनि स्वागत गर्ने, नराम्रो काम गर्नेलाई जहिले पनि कटाक्ष गर्ने, भ्रष्टहरूलाई निमित्यान पार्ने।
कार्यालयमा पत्राचार गरेर अब नयाँ नियुक्ति नामसहितको अपडेट गर्नुपर्ने भएकोले त्यो काम थियो, मैले त्यो पाएँ। आज प्रधानमन्त्रीज्यूसँग कुराकानी पनि भयो, यो अगाडि बढ्छ भनेर। मैले यसमा को को अरू मेम्बरहरू छको पनि लिस्ट पाइसकेँ। एक्चुली यसको लागि यो टाइमलाइन एउटा बनाउनुको लागि आज हामी बेलुका 8 बजे बस्दैछौँ। त्यसको विस्तृत अहिलेसम्म कहाँसम्म पुग्यो र त्यसको जुन मैले रिक्वेस्ट गरेको थिएँ पहिला यो सर्च कमिटी बनाएर गर्नु, उपसमिति बनाएर गर्नुपर्छ भनेर, त्यही मोडालिटीमा जाने पनि हो। र आज 8 बजे मन्त्रालयमा बैठक छ, यसरी अगाडि बढ्छ। आज यो कार्यविधि र टाइमलाइनमा हामी अग्री भयो भने यो म राख्छु पनि मन्त्रालयको वेबसाइट मार्फत, त्यो पनि गर्छु। त्यसपछि सुदूर र मध्यपश्चिम युनिभर्सिटीको जुन कुरा छ त्यो कम्प्लिटली अग्री। लास्ट टाइम त्यसको मापदण्ड कडा भयो भनेर अलिकति आवाज उठेकोले त्यो पजमा थियो। आज चिकित्सा सेवा आयोगको बिहान बालुवाटारमा बैठक थियो, त्यति बेला त्यो दुईटा युनिभर्सिटीको सर्च कमिटीमा चाहिँ नि म एज अ सहकुलपति छैन, त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयर देवराजीले गर्दै हुनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट गरेर I mean युनिभर्सिटीको लिडमा त अध्ययनमा बढी नम्बर दिनुपर्छ भनेर कन्भिन्स पनि गरेका छौँ र त्यही अनुरूप हामी अगाडि पनि बढ्छौँ र त्यसको लागि अब पज हल्ट केही हुँदैन। तर त्यसको लिड चाहिँ नि हाम्रो युजिसीको चेयरले गर्दै हुनुहुन्छ, मैले गर्दै छैन, शिक्षा मन्त्रालयले गर्दै छैन। अनि यो नर्सिङ को कुरालाई लिएर मन्त्रालयमा एक्चुअली 5 बजे बैठक छ। आयो हाम्रो टियुको भिसी सर, त्यसपछि डिन म्याम र नर्सिङ काउन्सिललाई, किनभने सबै सबै स्वायत्त एन्टिटी भयो, कोअर्डिनेसन गरेर बोलाएका छौँ। यसमा चिकित्सा सेवा आयोग चाहिन्छ भने उहाँलाई पनि डाकौँला। तपाईँको फिडब्याकको लागि धन्यवाद पनि मैले सोधेछु भर्खरै। त्यो हो भने 5 बजे यो यसको के हो, क्लियरली यसमा मिस्टेक भएको छ भने मेरो डिमान्ड पनि त्यही हो, मिस्टेक भएको छ भने दण्डित पनि हुनैपर्छ होइन, त्यो अनुसार। तर प्रक्रिया के हो होइन, यसमा चाहिँ नि म एकछिन कुर्छु, तपाईँहरूको कुरा सकेपछि बोल्छु, हुन्छ? ल म बोल्छु त्यसो भए। यसमा आएको अहिलेसम्म आएको मलाई इन्फर्मेसन अनुसार मैले कन्ट्राडिक्टरी इन्फर्मेसन पाइरहेको छु। त्यसकारण आज चाहिँ नि जुन जुन निकाय रेस्पोन्सिबल छ उहाँहरूलाई बैठकमा बोलाएर यसको निकास के हुन्छ यसको लागि आज 5 बजे बैठक बस्दैछौँ। त्यो मात्र होइन, यहीँ समितिमा यो ब्यारियरमा परेका विद्यार्थीहरू जुन थिए उहाँहरूको पनि कुरा त्यही निकायसँग सम्बन्धित भएकोले त्यसमा पनि आज के हो कसो हो र यो समितिमै कुरा भए अनुसार दुईवटा कि चान्स एक्जामको कुरा हुन्छ कि चान्स एक्जाम भएन भने चाहिँ पैसा फिर्ता गर्नुपर्छ। हामीले समितिमा बस्दाखेरि पनि एज अ मेम्बर त्यही नै कुरा गरेका थियौँ। त्यसैको सेरोफेरोमा रहेर उहाँहरूको कुरा सुनेर त्यो दुईवटा कुरा भयो। र त्यति मात्र होइन, टियु रिलेटेड बिसिएको एक्जाम यताउतिको धेरैवटा हामीले कम्पाइल गरेका छौँ र भिसी सरलाई त्यो दिने प्रक्रियामा छौँ। सो त्यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
मैले जहाँसम्म लाग्छ हजुरले उठाउनु भएको क्वेसन्सहरूको आन्सर गरेँ, केही छुट्याएको छु मैले? छैन है। ओके, हस्, thank you.
धन्यवाद।
हप्तापछि अथवा केही संसद बैठकहरूमा अब सुरु हुन्छ। के छ पोहोरको जस्तै विभेदकारी बजेट तपाईँले आफैले उठाउनु भएको थियो, केही जिल्लामा बाहेक बजेट गएन भन्ने थियो, अहिले त तपाईँहरूको नेतृत्वको सरकार हो, के छ अब बजेटको विनियोजन कसरी हुन्छ, अर्थतन्त्रलाई कसरी यो बजेटले समावेश गर्छ?
अब यो एकदमै महत्त्वपूर्ण कुरा हो, किन एउटा जनप्रतिनिधिले कानुन बनाउने, त्यसबाट विकास निर्माण र अन्य सामाजिक अभियन्ताको समेत भूमिका खेल्नुपर्ने भएको हिसाबले अब हाम्रो कन्टेक्समा चाहिँ अलिक विकास निर्माणलाई बढी प्राथमिकता दिनुपर्ने अभाव भएको हिसाबले अहिले तपाईँ म आउँदा आउँदा पनि धेरै साथीहरूले फोन गरिरहनु भएको थियो अब विकास निर्माणको लागि, बजेटको लागि र अब अगाडि बढाउनको निम्ति सबै आवाज उठेको छ। अब गएको बजेटमा हामीले त्यही ढङ्गले छलफल गर्दाखेरि के के त्यस्तो खालको पाइयो र त्यो सदनमा सबै चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षका हुन्, सबै मान्य सांसदज्यूहरूले चाहिँ त्यो कुरालाई घनभीत ढङ्गले उठाउनुभयो र बजेटलाई चाहिँ एक ढङ्गले निश्चित जिल्लाहरूमा बढी विनियोजन गरेर यो सबैलाई समानतापूर्वक वितरण नगरेको अवस्था भयो। र बजेट ल्याउँदा चाहिँ के आधारमा ल्यायो, बजेट निर्माण गर्ने सिद्धान्त के आधारमा, के सिद्धान्तको आधारमा त्यसलाई प्राथमिकरण कसरी गरियो, पहिले बजेट बनाउँदा त त्यो सिद्धान्त र प्राथमिकता तय गर्नुहोस्, त्यो आधारमा बजेट दिनुहोस्, बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले व्यापक कुरा उठाउँदाखेरि अब हाम्रो अहिले सङ्घीय संसद चलिरहेको छ। त्यो सङ्घीय संसदमा पार्टी सिद्धान्त र प्राथमिकताको कुरा पनि पेश भएको छ। अब त्यसलाई सिद्धान्त र प्राथमिकतामा कसरी छलफल हुन्छ र त्यस साइड जाँदाखेरि अब यो सरकारले चाहिँ मलाई लाग्छ समानुपातिक ढङ्गले बजेटको वितरण गर्नुपर्छ र गरिनेछ। त्यो गर्नको निम्ति संसद, सिङ्गो संसदको हिजोको पनि आवाज छ र आजको पनि आवाज त्यो बन्न सक्छ। र अब बजेट चाहिँ माग्न जाने होइन, समानुपातिक ढङ्गले विकास निर्माणको नेतृत्व चाहिँ गर्छ र गर्नुपर्छ। त्यसको निम्ति सिङ्गो संसद एक ढिका छ र त्यो जानको निम्ति कम्तीमा अब यो सरकारले त्यही प्राथमिकताको आधारमा त्यही ढङ्गको सिद्धान्त बनाएर चाहिँ जान्छ भन्ने कुरा म विश्वस्त छु। र विगतको खालको त्यो अवस्था निर्माण हुँदैन। त्यो अवस्था निर्माण हुने कुरा चाहिँ करिब करिब अब नआउने सम्भावनाको निम्ति संसदले हिजोको खबरदारी र आज पनि त्यो ढङ्गले बढ्ने भएको हिसाबले त्यसरी जान्छ भन्ने नै म विश्वस्त छु।
जस्तो बजेट निर्माणको चरण हुँदै गर्दाखेरि प्रभावशाली नेताहरूका आधार क्षेत्रमा मात्रै अब पैसा जाँदैन, होइन त? त्यो जान दिनुहुन्न तपाईँहरूले, के हो विषय?
मलाई लाग्छ त्यो चाहिँ अब अवस्थाको अन्त्य गर्नुपर्छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउनुपर्छ। अब पूर्व उत्तर दक्षिण कोरिडोरहरू निर्माण गरेर जानुपर्छ। त्यस पछाडि प्राथमिकता आधारमा सङ्घीय सरकारले गर्ने संरचनाहरूलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ र जुन जुन योजनाहरूलाई प्रस्तावित गरिन्छ, जुन जुन कार्यक्रमहरू प्रस्तावित गरिन्छ त्यसलाई पर्याप्त रूपमा बजेट दिएर कम्तीमा कार्यान्वयनको ढेला सुस्ती नहुने ढङ्गले यहाँ त आयोजना एउटा निर्माण गर्नलाई आयोजनाको पहिले 3 वर्षलाई राखिन्छ, पछि निर्माण सम्पन्न हुँदा 12 वर्ष 10 वर्ष लागेको अवस्था छ। बजेट चाहिँ त्यो ढङ्गले अपर्याप्त गरेर प्राथमिकता बेसिसको आधारमा अगाडि बढाउनुपर्छ र त्यो ढङ्गले चाहिँ अब काहीँ त्यो यस्तो भन्ने कुरा चाहिँ अब सिङ्गो संसदको त्यो आवाज हो, सिङ्गो संसदले त्यसलाई चाहिँ कम्तीमा त्यो ढङ्गले विनियोजन गर्नुपर्छ भन्ने लागेको छ। अब अहिले अब यो अर्थमन्त्री पनि बुझेकै अर्थमन्त्री हुनुहुन्छ, उहाँले पनि त्यो ढङ्गले यसलाई चाहिँ वितरण प्रणालीमा अब समान ढङ्गले नै आउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
हस्त माननीयज्यू, तपाईँको व्यस्तताका बावजुद पनि जुन समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद हजुरको समय र विचारका लागि।
धन्यवाद छ, तपाईँले पनि यहाँ मलाई बोलाएर केही मेरा भनाइहरू राख्ने अवसर दिनुभयो। तपाईँ लगायत सम्पूर्ण यो परिवारलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ।
हस्।